आज म तपाईँलाई ईजेबेल रानीको बारेमा बताउन गइरहेको छु। खास गरी उनको मृत्युको बारेमा के भविष्यवाणी गरिएको थियो र कसरी त्यो पुरा भयो भन्ने विषयमा केन्द्रित हुनेछु। ईजेबेल उत्तरी राज्य इसरायलका राजा आहाबकी पत्नी थिइन्। उनी सिदोनका राजा एताबालकी छोरी थिइन्। उनले बाल भनिने देवताको पूजा गर्थिन् र इसरायलीहरूलाई मूर्ति पूजामा डोर्याइन्। उनी प्रभावशाली रानी थिइन् जसले परमेश्वरका अगमवक्ताहरूलाई सतावट गरिन्। उनको दुष्टताको कारणले गर्दा करिब 855 ख्रिस्ट पूर्वमा एलिया अगमवक्ताले उनको पतनको विषयमा यसो भन्दै भविष्यवाणी गरे। अनि यो भविष्यवाणीलाई पहिलो राजा 21:23मा अभिलिखित गरिएको छ। इजकियलको विषयमा चाहिँ परमप्रभु भन्नुहुन्छ, इजरायलको पर्खालनेर इजबेललाई कुकुरहरूले खानेछन्। डरलाग्दो भविष्यवाणी। इजरायलको पर्खालनेर इजबेललाई कुकुरहरूले खानेछन्। परमेश्वरले कर्मेल डाँडामा उद्वेगको आश्चर्य कर्म गर्नुभएपछि बालका अगमवक्ताहरू मारिए। त्यसपछि रिसले चुर भएकी रानी इजबेलले एलियालाई मार्ने भाकल गरिन्। फलत आफ्नो जीवन बचाउन अगमवक्ता एलिया भागे। यता येहूलाई इसरायलका राजाको रूपमा अभिषेक गरियो। परमप्रभुका अगमवक्ताहरूको हत्याको बदला लिन आहाबको परिवारलाई नष्ट गरिनुपर्छ भनी राजालाई बताइयो। येहूले इजबेललाई दरबारको झ्यालमा देखे र तिनको आदेशमा मानिसहरूले इजबेललाई झ्यालबाट खसालिदिए। एलियाको भविष्यवाणीको केही वर्षपछि अर्थात् 841 ख्रिस्ट पूर्वमा अगमवक्ताको भनाइ मुताबिक इजबेलको मासु कुकुरहरूले खाइदिए। अनि यो कुरो लेखिएको छ दोस्रो राजा 9:36मा। तिनीहरू फर्किआएर येहूलाई बताइदिए। तिनले भने, आफ्ना दास तिश्‍बी एलियाद्वारा भनेको परमप्रभुको वचन यही थियो, इजरायलको त्यस ठाउँमा इजबेलको मासु कुकुरहरूले खानेछन्। यसरी एलियाले रानी इजबेलको विरुद्धमा जस्तो भविष्यवाणी गरेका थिए त्यो जस्ताको तस्तै पुरा भयो।